Hello guys, what's up? Welcome to my YouTube channel. आज चाहिँ भने म कागेश्वरी मन्दिर जाँदैछु। अलिकति समस्या पर्यो त्यही खालको, के गर्नु, त्यसैले आज म त कागेश्वरी मन्दिरतिर जाँदैछु। टमक्कै हाम्रो बस्तीतिर त धान रोपेर सिधाइसके। आज पानी पर्ला जस्तो छ मौसम चाहिँ, केही छैन, रेनकोट छ, एकछिन गएर आइहाल्छु, टाइम लाग्दैन। एकजना मेरो साथी चाहिँ चाबेलमा भेट्ने सल्लाह छ, चाबेलमा छ भाइ चाहिँ, चल्दा सँगै जाने हो। टक्क लाएर बाटो हिलो छ, अन्त पानी पऱ्यो भने हिँड्न सकिँदैन गाइजहरू, फेरि बाटो खराब छ। ल अब चाहिँ म मेरो स्कुटर भएकोमा आइसकेको छु। अब म स्कुटरमा जाँदैछु आज चाहिँ। त्यहाँ छ मेरो स्कुटर चाहिँ। ल बाई गाइस, अब फेरि एकछिनमा भेट्नेछौँ। अहिले चाहिँ चटक्क लगाएर हामीहरू कागेश्वरी प्रवेशद्वारमा आइसकेका छौँ। यहाँबाट देख्ने दृश्य चाहिँ यस्तो छ, ठ्याक्क लगाएर। अनि यो रहेछ हाम्रो बाटो, हामी आउनुपर्ने यता सुन्दरी जल, यता नभएर हामी यता ठ्याक्कै साँखु जाने बाटो आएर यता मनोहराबाट माथि आउनुपर्छ ठ्याक्क लगाएर। अब हामी चाहिँ यहाँबाट भित्र जाँदैछौँ स्कुटर छोडेर। तल पानी पऱ्यो भने के गर्नु, यस्तो फर्काउनु पर्यो। ल अहिले चाहिँ हामी ठ्याक्कै कागेश्वरी मन्दिरभित्र जाँदैछौँ। हात साँच्ची हो मेरो हेर्ने, हात छुटेको यहाँ न, यहाँ रोको, यहाँ रोको, घामले डढेर। यहाँ चाहिँ बिहान आउनु पर्ने, तर हामी अलिकति समस्या भयो, बिहान नभ्याएको कारणले गर्दा अहिले यतिखेर आउनु पर्ने भएर यतिर आइयो। तर तपाईँहरू चाहिँ सकभर बिहान आउनु होला। कस्तो आनन्द रमाइलो पो रहेछ है बाटो त, आम्मामा क्या दामी छ। ल हेर्नुहोस्, काठमाडौँ सहर हेर्दा लाग्छ रहर, चोरै चोरको सहर।
के बोले भाइ? के बोले? के जथाभावी बोले?
बुद्धि चित्त फलिरहेको छ भाइ माथि चाहिँ, तर होइन अब के छ, निकै खर्च गरेर बनाएर चाहिँ बाटो चाहिँ है। आम्मामा यार एकदम राम्रो रहेछ बाटो चाहिँ। ल स्कुटर चाबी खोइ, ओइ स्कुटरको चाबी,
अरै छोड्नु भयो कि हो?
ल स्कुटर नै छोडेर आएको यार, ठोकै म लिएर आउँछु यो स्कुटर। ओ म चाहिँ दिमाग खराब यार, स्कुटर चाबी त स्कुटरमा छोडेर आएछ हौ, दिमाग खराब भइसक्यो। स्कुटरको चाबी त स्कुटरमा छोडेको छ, फेरि मान्छेलाई भरे कहाँ पुऱ्याउँछ भरे फेरि पुलिस रिपोर्ट गर्नु कुद्नुपर्छ, दिमाग खराब। चाबी यहीँ छोडेर आएको। पानी परिरहेको छ आज है, मौसम चाहिँ एकदम आज चक्की क्वालिटी छ नि त। ल अब हामीहरू ल कागेश्वरी जाने बाटो चाहिँ यस्तो दामी छ। यस्तो महँगो महँगो इँटा होइन यो। मुनि खस्छ ठ्याक्कै मसला गर्नुलाई है, माथि चिप्लो यस्तो बनाएर। ल यता घर बनाउँदो रहेछ है। अहिले चाहिँ हामी कागेश्वरीको फेदमा मन्दिरमा आइसकेका छौँ। यहाँ चाहिँ कागको स्ट्याचु पनि रहेछ। कता फेरि भिडियो अवरोध त छैन नि। स्नान गर्ने ठाउँ। आम्मामा क्या दामी रहेछ ठाउँ त यार। यहाँनिर चाहिँ कागको स्ट्याचु पनि रहेछ। ल ठ्याक्कै झर्ना सँगसँगै कागको स्ट्याचु, एकदम बब्बाल ठाउँ रहेछ, बब्बाल। ल एकदम मन शान्ति भयो, ह्याप्पी। ल यता यस्तो दाहिने जानु पर्यो नि त यतातिर। ल अहिले हामी यहाँको मेन दर्शन गर्ने ठाउँ चाहिँ यहाँको यो रहेछ। यहाँभित्र पनि छ टक्क यहाँ झरना यस्तो छ। टक्क यहाँबाट मुनि देख्ने दृश्य यस्तो दामी छ यार। आहा लास्ट बब्बाल नेपालको झन्डा। अनि हामी ठ्याक्कै यहाँ आइसक्यो मन्दिरमा कागेश्वरीको टक्क लाएर एकदम आनन्दसँग आउनुहोस् तपाईँहरू पनि। ल हामी चाहिँ अहिले दर्शन गरिसकेर अब लाग्दैछौँ ओह्रालो। अहिले चाहिँ हामी ठ्याक्कै दर्शनलाई सकाएर दर्शन गरिसकेर अब चाहिँ भने हामीहरू लाग्यो ओह्रालो। चिप्लो रहेछ है, यस्तो आनन्द रहेछ यार। म त कस्तो आहा यो नि त यार ठाउँ भनेको त यार। ल अब चाहिँ हामीहरू भने फर्किन थाल्यो। पानी पनि हल्का पर्यो, दर्शन वर्शन गरिहाल्यो। अब हिँड्यो, जङ्गलको बाटो छ, टक्क आरामले जानुपर्छ। बाटो त यस्तो दामी छ यहाँको, रमाइलो छ। आउनुहोस्। हामी लाग्यो, हामी दुई भाइ आएको थियौँ। के गर्नु अब, गर्लफ्रेन्ड लिएर आउनुहुन्थ्यो होइन, छैन भएको गर्लफ्रेन्डले त छोडेर जान्छ यार। लाग्यो ओह्रालो, दर्शन सर्शन गर्यो कागेश्वरीको। हिँड्दा हिँड्दै कागले प्याच कस्तो यार, दुईचोटि पो फेरि यार। त यार मेरो चाहिँ के गर्नु, अलिक दशा चलिरहेको छ यार, के गर्नु यस्तै छ। कहिले काहीँ बुढापाकाले भन्छ नि त यसो धर्म आफ्नो आस्थाप्रति पनि कहिलेकाहीँ चाहिँ विश्वास राख्नुपर्छ भन्छन् नि त। त्यसैले म चाहिँ आएको थिएँ। अब चाहिँ लाग्यो ओह्रालो जाने, चट्टलाई तलतिर गएर यसो हल्का भोक पनि लागेको छ, खाजा खाने अनि जाने हो। अब बाटो त यस्तो दामी छ क्या, अन्त झन् घाम लाग्यो बेला त है कस्तो आनन्द छ होइन। यहाँ पनि ठ्याक्कै यही पुजारीहरू बस्ने घर बनाउन आँटेको कि यो चाहिँ है।
होला सायद, होला होला।
ल बाटो चाहिँ मान्नै पर्छ यतिको। मैले मन्दिरमा चाहिँ यस्तो बाटोहरू चाहिँ मैले चाहिँ यहीँ देखेँ फर्स्ट टाइम। ल यो बाटोमा यताउता उद्धौ टन्न फलफुल रोपिदिनु पर्ने होइन, मान्छेले कति खान्छ होला फल। काफलको त रुख रहेछ त यहीँ, काफल फल्ने टाइममा चाहिँ होइन काफल टन्नै पाउने चाहिँ यहाँ है। यो त काफलै काफल छ नि। यो त माथि हाम्रो।